हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी फिजिक्ससँग रिलेटेड, फिजिक्सको पनि मेकानिक्ससँग रिलेटेड केही इम्पोर्टेन्ट पास्ट इयर क्वेसन्सहरू जुन चाहिँ 2081 र 82 मा सोधिएको छ त्यो क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। अब फिजिक्सको जुनसुकै क्वेसन गर्नुभन्दा अगाडि मेन कुरा भनेको चाहिँ फर्मुलाहरू आउनुपर्छ। सो if तिमीहरूसँग फर्मुलाको नोट छ भने त्यो फर्मुलाको नोटलाई रिभाइज रिपिटेडली गर्दै गर। यदि फर्मुलाको नोट छैन भने चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ अथवा कमेन्ट सेक्सनमा पिन गरेर मैले युज गरेको पिडिएफको लिङ्क हालिदिनेछु। सो त्यहाँबाट पनि तिमीहरूले फर्मुला रिभाइज चाहिँ गर्न सक्छौ है त। So let's start the video है। फर्स्ट क्वेसन के छ त भन्दाखेरि which of the following sets of three vectors act on a body which resultant cannot be zero. Previous भिडियोमा पनि मैले यस्तो टाइपको क्वेसन गरेको थिएँ। मैले के भनेको थिएँ त प्रिभियस भिडियोमा भन्दाखेरि यस्तो क्वेसनको लागि चाहिँ यो तिनवटा मध्ये हामी के गर्छौँ भन्दाखेरि सानो दुईवटाको रेन्ज निकाल्छौँ। भन्न खोजेको के हो, 10 भन्ने ए भन्ने अप्सनको लागि चेक गर्नु पऱ्यो भने 10 छ एउटा फोर्स, अर्को फोर्स 10 छ। दुईटाको रेन्ज भनेको के हुन्छ त भन्दाखेरि दुईटाको म्याक्सिमम रिजल्टेन्ट कति हुन्छ त भनेको 10 प्लस 10 20 हुन्छ। अनि अर्को के छ भन्दाखेरि 10 माइनस 10 0 हुन्छ है, 10 माइनस 10 0। सो 0 देखि यसको रेन्ज चाहिँ 20 सम्म हुनसक्छ। भन्नुको अर्थ के हो त, दुईटाले रिजल्टेन्ट जुन बनाउँछ त्यो रिजल्टेन्ट चाहिँ 0 देखि 20 सम्म पर्न सक्छ। हामीलाई सोधेको के छ, कुन चाहिँ भेक्टरहरूको कम्बिनेसनले चाहिँ 0 बनाउँदैन रिजल्टेन्टलाई भन्यो हो नि त। मैले लास्ट टाइम के भनेको थिएँ त भन्दाखेरि तिनवटा फोर्स छ भने दुईवटा फोर्सको रिजल्टेन्टले, सपोज यो रिजल्टेन्ट हो भने ब्यालेन्स त्यति बेला गर्छ जब यो र यो फोर्स बराबर हुन्छ अनि अपोजिट डिरेक्सनमा हुन्छ। अब बराबर हुनसक्छ कि नै, यो 10 सपोज यो डिरेक्सनमा छ भने अब अपोजिट डिरेक्सनमा दुईटाको रिजल्टेन्ट 10 आउन सक्छ सक्दैन, 0 देखि 20 को बिचमा त 10 पर्छ। सो 10 10ले गर्दा 0 हुनसक्छ। सो यो चाहिँ रङ एन्सर हो है। सिमिलरली अब के ख्याल गर्ने त भन्दाखेरि यो रेन्जभित्र यो भ्यालु, थर्ड भ्यालु जुन छ, हाइएस्ट भ्यालु, लार्जेस्ट भ्यालु, त्यो पर्छ भने चाहिँ 0 आउन सक्छ, नत्र 0 आउँदैन। जस्तै बीमा के छ, 10 प्लस 10 गर 10 माइनस 10 गर 0 देखि फेरि के भयो 20 सम्म पर्छ। अब 10 है, सो भनेपछि 20 त पर्न सक्छ, 20लाई ब्यालेन्स गर्ने चिज छ भनेपछि अप्सन नम्बर बी पनि रङ हो। अब सीलाई हेर्नु पऱ्यो भने 10 प्लस 20 गरेर 30 हुन्छ है। सो रेन्ज कति हुने रहेछ, 30 देखि let's say -10 अथवा 10 सम्म पर्छ है। अब 20 चाहिएको हामीलाई, 20 त पर्न सक्छ भनेपछि यो पनि हुने भएन। अप्सन नम्बर डीलाई चेक गऱ्यौँ भने चाहिँ 10 प्लस 20 गरेर 30 हुन्छ होइन, 30 देखि -10 सम्म। अब 30 र -10 को बिचमा 40 पर्छ त पर्दैन। भन्नुको अर्थ के हो, दुईटाको म्याक्सिमम रिजल्टेन्ट 30 हुनसक्छ, तर अर्को फोर्स कति छ 40 छ भनेपछि एकअर्कालाई ब्यालेन्स गर्न सक्दैन। सो अप्सन नम्बर डी चाहिँ के हुनसक्छ, रिजल्टेन्ट 0 हुन सक्दैन कहिले पनि, जुनसुकै केसमा पनि। So option number D is the right answer. So basically के गर्ने रहेछ, जुन सानो सानो दुईवटा फोर्सहरू छ त्यो दुईवटा फोर्सको म्याक्सिमम रेन्ज निकाल्ने, दुईवटालाई एड गरेर त्योभन्दा पनि ठुलो यदि थर्ड फोर्स छ भने चाहिँ रिजल्टेन्ट 0 आउन सक्दैन। सो अप्सन नम्बर डीले त्यो सेटिस्फाई गर्छ। सो अप्सन नम्बर डी चाहिँ राइट भयो। ल नेक्स्ट क्वेसन हेर्ने भने if A vector dot product of B vector दिएको छ है, ए डट बी दिएको छ अनि ए को म्याग्निट्युड र बी को म्याग्निट्युड दिएको छ। अब के गर्न सकिन्छ यसमा भन्दाखेरि ए डट बी को फर्मुला युज गरेर अनि म्याग्निट्युडहरू युज गरेर कस थिटा गरेर थिटाको भ्यालु आउन सक्छ अनि थिटाको भ्यालुबाट हामीले ए क्रस बीको म्याग्निट्युड निकाल्न सक्छौँ। त्यो एउटा तरिका भयो। अब म चाहिँ के युज गर्छु यो फर्मुला सल्भ गर्न यो भन्दाखेरि यो क्वेसन सल्भ गर्नको लागि ल्याग्रेन्जेज आइडेन्टिटी युज गर्छु है। त्यसले चाहिँ के भन्छ त भन्दाखेरि A vector dot product of B भेक्टरको whole square plus A vector cross product of B भेक्टरको square is equal to magnitude of A को स्क्वायर इन्टु म्याग्निट्युड अफ बीको स्क्वायर। यो फर्मुलाबाट यो क्वेसन सिम्पली बन्छ। कसरी, हामीलाई चाहिने ए क्रस बी चाहिने हो, त्यसलाई एक साइडमा राखौँ। अर्को A square minus B square भनेको 14 into 9 minus A dot B minus 6 दिएको छ भनेपछि 36 हुने भयो। सो ए क्रस बीको होल स्क्वायरको भ्यालु कति आयो त, कति आउँछ, 90 आउँछ है। ए क्रस बीको होल स्क्वायर चाहिँ सोध्नुपर्ने हो यसमा। ए क्रस बीको होल स्क्वायरको भ्यालु चाहिँ कति आउने रहेछ, 90 आउने रहेछ। अप्सन नम्बर बीमा छ। Particle is moving eastward with a velocity 5 meter per second. In 10 seconds the velocity changes to 5 meter per second northwards. The average acceleration. Acceleration निकाल्ने फर्मुला के हो त, change in velocity by time. अब चेन्ज इन भेलोसिटी निकाल्नु पर्यो भनेपछि हामीलाई गिभन छ दुईटा इन्स्ट्यान्टको भेलोसिटी है। तल चेन्ज इन टाइम त दिएको छ 10 सेकेन्डमा भनेको छ भनेपछि तल 10 आउने भयो। अब माथि डेल भी मात्र निकाल्नु पर्यो।
डेल भी कसरी निकाल्छौँ त भन्दाखेरि यस्तो क्वेसनको लागि चाहिँ जहिले पनि इस्टवर्डतिर यदि कुनै अब्जेक्ट मुभ गरिरहेछ इस्टवर्डतिर भने इस्ट र वेस्टको डिरेक्सनलाई हामीले आई भेक्टरले रिप्रेजेन्ट गर्छौँ अनि नर्थ र साउथको डिरेक्सनलाई हामीले जे भेक्टरले रिप्रेजेन्ट गर्छौँ है। जस्तै यो क्वेसनमा moving eastward with 5 meter per second भनेपछि इस्टवर्ड मात्र गइरहेछ, सो 5 I vector लेख्छौँ, 5 I vector है। अब 10 सेकेन्ड पछाडि भन्नुको मतलब भी टू भेक्टर चाहिँ कति छ त? The velocity changes to 5 meter per second northwards. Northwards भनेको चाहिँ 5 जे भेक्टर भयो। अब दुईवटाको डिफ्रेन्स निकाल्नु छ नि त हामीले, त्यो भनेको कति हो त? V two vector minus V one vector भनेको नै डेल भी हुन्छ, यसको म्याग्निट्युड भनेको डेल भी हुन्छ। अब यसको म्याग्निट्युड कति हुन्छ त? Square root of V one square plus V two square plus two V one V two cos theta. Theta भनेको के छ? एउटा इस्ट मुभ गरिरहेछ, अर्को नर्थ, भनेपछि दुइटाको बिचमा एङ्गल कति छ? 90 डिग्री। कस 90 भनेको कति हो त? 0 डिग्री भयो। सो यो एउटा टर्म नै क्यान्सल हुने भयो है। भनेपछि कति हुने रहेछ त change in velocity? Square root of V one square भनेको 5को स्क्वायर प्लस भी टू स्क्वायर भनेको भने 5को स्क्वायर भनेको कति हुन्छ? 5 रुट 2 हुन्छ। यो भनेको 5 रुट 2, 5 2 जार हुन्छ। भनेपछि कति आउने भयो? 1 by square root of 2। Unit कति हो? मिटर पर सेकेन्ड स्क्वायर भनेपछि अप्सन नम्बर बीमा छ। A bullet with speed of v meter per second can just penetrate two planks of equal thickness. यसमा के गर्ने त भन्दाखेरि सुरुमा त हामीले फर्मुला युज गर्छौँ यसमा v square equal to u square plus 2as, जहाँनिर हामीलाई गिभन कन्डिसन के छ? इनिसियल भेलोसिटीको ठाउँमा हामीले भी दिएको छ। अब can penetrate two planks of equal thickness भन्नुको अर्थ के हो त? त्यो दुईवटा थिकनेस, दुईवटा प्ल्याङ्क कटिसकेपछि चाहिँ के हुन्छ? फाइनल भेलोसिटी 0 हुन्छ। इक्वल टु युको ठाउँमा हामीलाई गिभन छ भी प्लस 2a अनि एस छ। एस भनेको के हो त? Number of planks. Number of planks let's say capital N भयो भने त्यसको थिकनेस चाहिँ कति गिभन छ त? एक्स अथवा टी भनौँ है, टी छ। यो हामीले फर्स्ट कन्डिसनमा लगायौँ। अब सेकेन्ड कन्डिसनमा के भनेको छ? सेम फर्मुला लगायौँ भने 0 equal to final velocity त 0 नै हुन्छ, इक्वल टु अब स्पिड के गरेको छ? डबल गरेको छ। लेट्स चाहिँ डबल नभनेर एन टाइम्सले स्पिड बढाएको छ भने एनभीको होल स्क्वायर आउँछ प्लस 2a अनि एस छ। एस भनेको के हो? Distance travel. Distance travel कति हुन्छ त? अब एन ड्यास एक्स भनौँ है। अब यहाँबाट भी स्क्वायरको भ्यालु यहाँनिर हालौँ है, 0 equal to n square minus 2a nt plus 2a n dash x. Okay, अब यहाँबाट के काटिन्छ? 2a 2a काटिन्छ। यो एक्स नभएर टी लेख्यौँ भने टी र टी क्यान्सल भयो भनेपछि यहाँबाट कति आउँछ त? एन ड्यासको भ्यालु चाहिँ एन स्क्वायर एन आउँछ। सो सिम्पली फर्मुला चाहिँ के रहेछ त भन्दाखेरि if equal थिकनेसको प्ल्याङ्कहरू युज गरेको छ भने स्मल एन भनेको चाहिँ भेलोसिटी कति टाइम्सले बढाएको छ भन्ने कुरा हो। यो केसमा कति बढाएको छ? टू टाइम्सले बढाएको छ इन्टु अनि फर्स्ट केसमा कतिवटा प्ल्याङ्क पेनिट्रेट गरेको छ त भन्दाखेरि 2 टाइम्स। सो यो भनेको कति हो त? 8 times, option number C. So यस्तो क्वेसन आयो भने के गर्ने? सिम्पली एन स्क्वायर एन गर्ने, वेयर स्मल एन भनेको चाहिँ भेलोसिटी कति टाइम्सले बढायो अनि क्यापिटल एन भनेको चाहिँ फर्स्ट केसमा कतिवटा प्ल्याङ्क चाहिँ पेनिट्रेट गरेको थियो। A vehicle moving along a straight road covers half distance of its journey at 40 km per hour. भन्नुको अर्थ के हो? यसको डेस्टिनेसनको हाफ डिस्टेन्स चाहिँ 40 किलोमिटर पर आवरले ट्राभल गर्यो है। यसलाई हामी U1 भनौँ। अनि 60 किलोमिटर पर आवरले चाहिँ सेम डिरेक्सनमा हाफ जर्नी, बाँकी रहेको हाफ जर्नी ट्राभल गर्यो। यसलाई हामी U2 भनौँ। U2 कति आयो? 60 kilometer per hour. The average velocity for the entire journey is, यो केसमा के छ? इक्वल डिस्टेन्स ट्राभल गरेको छ दुईवटा टाइममा है। भन्नुको अर्थ के हो त? यो केसमा हामी के गर्छौँ? एभरेज भेलोसिटी निकाल्नको लागि चाहिँ ट्रिक सिकाउँछु। 2 V1 V2 by V1 plus V2 गर्छौँ if same distance travel गरेको स्पिड दिएको छ भने। If same टाइममा चाहिँ ट्राभल गरेको भेलोसिटीहरू दिएको भए, त्यो V1 र V2 भएको भए चाहिँ भी एभरेजको भ्यालु कति हुन्छ? V1 plus V2 by 2। फेरि भने मैले है, if equal distance travel गरेको दुईवटा स्पिड दिएको छ भने चाहिँ यो फर्मुला युज गर्ने, अनि if equal time travel गर्ने भेलोसिटीहरू दुईवटा दिएको छ भने चाहिँ यो फर्मुला युज गर्ने है त। यो केसमा के गर्ने? यो फर्मुला युज गर्ने। त्यो भनेको 2 into 40 into 60 divided by 40 plus 60 गर्नु पऱ्यो। त्यो भनेको कति हुन्छ त? 48 किलोमिटर पर आवर हुन्छ। A balloon is flying upward, माथितिर गइरहेछ। When its upward speed is 10 meter per second, a stone is released from it. भन्नुको अर्थ त्यो स्टोनको लागि इनिसियल भेलोसिटी चाहिँ कति हुने भयो त? U equal to -10 हुन्छ, किनभने माथितिर गइरहेछ। If the stone takes 5 second, time कति दिएको छ? 5 सेकेन्ड दिएको छ टु रिच the earth. माथिबाट तल पुग्नको लागि, स्टोन तल पुग्नको लागि चाहिँ 5 सेकेन्ड्स लाग्यो भने the height of the balloon must be भनेको छ, एच इक्वल टु what? यसको लागि हामी कुन फर्मुला युज गर्छौँ त भन्दाखेरि h equal to ut plus half at square, where h भनेको के हो त? हामीलाई निकाल्नुपर्ने हाइट हो। सो एच बराबर कति हुन्छ? युको भ्यालु -10 छ, टाइम कति गिभन छ? 5 गिभन छ, प्लस हाफ जी भनेको यो केसमा के हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी जहिले पनि तल लागिरहेछ, कतिले भन्दाखेरि 10 हाल्यौँ भने इन्टु टाइम फेरि गिभन छ। यो सल्भ गर्दा कति आउँछ त? 75 मिटर आउँछ, which is option number C. The coordinates of moving point at any time t is यो गिभन छ। The speed of particle is, पहिला चाहिँ हामीले भेलोसिटी निकाल्नुपर्ने हुन्छ, त्यो भनेको कति हुन्छ त? भिएक्स प्लस भिवाई हुन्छ है। अब भिएक्स भनेको एक्स डिरेक्सनमा भयो, त्यो भनेको कसरी आउँछ त? डेरिभेटिभ गरेर, कसको? डिस्टेन्सको है, डिस्प्लेसमेन्टको डेरिभेटिभ गरेर। यहाँ के छ? सिटी स्क्वायर, सिटी स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? सी इन्टु टु टी, अनि एक्स डिरेक्सनमा भएकोले गर्दाखेरि I vector plus Y डिरेक्सनमा भएकोले जे भेक्टर इन्टु बिटी स्क्वायरको डेरिभेटिभ कति हुन्छ त? बी इन्टु टु टी हुन्छ। सो अब यहाँबाट हामीले निकाल्नुपर्ने के हो? स्पिड। स्पिड भनेको त भेलोसिटीको के हो त? म्याग्निट्युड हो। सो यो भनेको कति हुन्छ? सी अथवा टु सिटीको होल स्क्वायर प्लस टु बिटीको होल स्क्वायर। त्यो भनेको कति भयो त? Two square two square common आयो, बाहिर आउँदाखेरि टू आयो है, अनि टी पनि कमन आउँछ, अनि बाहिर भित्र कति बाँकी रह्यो त? C square plus B square भनेपछि कति रहेछ? अप्सन नम्बर ए रहेछ। For what angle of projection with horizontal, the horizontal angle of the projectile is equal to its maximum vertical height. Maximum vertical height भनेको एच, अनि होरिजेन्टल एङ्गल भनेको चाहिँ थिटा भयो। यो एङ्गल नभएर रेन्ज हो है, होरिजेन्टल रेन्ज चाहिँ बराबर, रेन्ज भनेको के हो? आर हो। अब तिनवटाको बिचमा रिलेसन के हुन्छ त भन्दाखेरि R tan theta equal to h हुन्छ है। दुईवटा इक्वल हुनुको अर्थ के हो? टेन थिटाको भ्यालु कति आयो त? 1 आयो। सो थिटा कति आयो? टेन इन्भर्स 1 भनेको 45 डिग्री। यहाँ त टेन इन्भर्स 1 नै रहेछ। So option number A is the right answer. If a projectile is projected with a velocity u making an angle theta with the horizontal, then at the instant when its velocity v is right angle to its initial u. भन्नुको अर्थ के हो? हामी इनिसियल भेलोसिटी u ले यसरी पठाइरहेको हुन्छौँ है। अब यसरी आउँछ यो प्रोजेक्टाइल मोसन। त्यो टाइममा जब चाहिँ फाइनल भेलोसिटी चाहिँ के हुन्छ त भन्दाखेरि इनिसियल भेलोसिटीसँग 90 डिग्री बनाउँछ, यो भीको डिरेक्सन भयो। त्यो केसमा चाहिँ हामीलाई के निकाल्नु भनेको छ त भन्दाखेरि रिलेसन निकाल्नु पर्नेछ। अब यो 90 डिग्री छ भने इनिसियली हामीले थिटा एङ्गलले फालिरहेछौँ है, भनेपछि अब यो वाला एङ्गल कति हुने रहेछ त? 90 माइनस थिटा हुने रहेछ, 90 डिग्री माइनस थिटा। यो डिरेक्सनमा यु छ भने यो डिरेक्सनमा कति हुने रहेछ त? You cos theta है। अब त्यो र के हुन्छ त भन्दाखेरि इफ भी यो डिरेक्सनमा छ भने यो के हुन्छ त भन्दाखेरि भी कस 90 माइनस थिटा। त्यो भनेको के हो त? You cos theta बराबर भी, यो भनेको साइन थिटा भयो। अब यहाँबाट के रिलेसन आउँछ त? V equal to u times cos theta by sine theta भनेको cot theta. So V equal to u cot theta, option number is the right answer. So with this आजको भिडियोको लागि चाहिँ यति नै। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अझै मेकानिक्सबाट अथवा अरू कुनै पोर्सनबाट अरू क्वेसन्सहरू गरेर ल्याउनेछौँ। Thank you for watching.